बजेट फ्रिज हुने सम्भावना तीव्र छ, किनभने यिनीहरूले कामै गर्न दिएका छैनन्। कार्यपालिकाको बैठक राखेर यो कार्यपालिका भने नि बेकारको कुरो भइसक्यो कि नगरपालिकालाई शक्तिशाली बनाएपछि किन चाहियो कार्यपालिका? दोस्रो कुरो, यो वडाध्यक्ष लगायत जसले बजेट फ्रिज गर्नको लागि चलखेल गरिरहेका छन्, बैठक बस्न दिएका छैनन्, काम हुन दिएका छैनन्। उनीहरूको एकमात्र उद्देश्य भनेको आफ्नो वडामा पनि विकासको काम रोक्ने अनि हर्क साम्पाङको कारण विकास भएन भन्ने देखाएर उहाँलाई निचा देखाएर जनतालाई बर्बाद बनाउने जो यिनीहरूले चलखेल गरेका छन्, खबरदार, अब धराने जनताहरू जुरुक्क उठेर राम्रो काम गरिरहेको एउटा अब्बल दर्जाको मेयरलाई बदनाम गर्ने यो खालको हरकत किन हुन्छ? त्यहाँ सर्दु लगायतका खोलामा गएर, कोका लगायतका खोलामा गएर ढुङ्गा बोक्ने सङ्कल्प पनि गरेका छु, श्रमदान गर्ने। अनि उहाँसँग सोसियल मिडियासँग डिट्याचमेन्ट होइन, अट्याचमेन्ट हुने एउटा अट्र्याक्सन पैदा गर्ने खुबी छ, वाकपटुता राम्रो छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, एक्स्ट्राअर्डिनरी जिनियस टाइपको व्यक्तित्व विकास गर्नु।